हेलो साथीहरू, सेवा नमस्कार। मेरो अर्को भिडियोमा स्वागत छ यहाँहरू सम्पूर्णलाई। आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। आज चाहिँ शनिबार अनि अब मङ्गलबार त सङ्क्रान्ति हो नि त, त्यही भएर मङ्गलबार होइन बुढो सङ्क्रान्ति, त्यही भएर हामी चाहिँ सङ्क्रान्ति खोज्न आएको छौँ बारीतिर।
No, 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 no.
के के हुन्छ, के के भेट्छौँ म भिडियोमा देखाउँछु है तपाईँहरूलाई, हेर्दै गर्नुहोला अन्तिमसम्म।
ओके।
स्ट्रबेरी एउटा पाकिहालेछ, टिप्नु पर्यो। यस्तो छ, अरू चाहिँ फल्ने सुरसारमा छ, यस्तोरी फल्दैछ भर्खर। यो चाहिँ पहिलो पहिलो दाना हो टिपेको, नुहाङ्गी भन्छ यसरी। पहिलोचोटि फलेको, फलेपछि पहिलोचोटि खानुलाई चाहिँ मेवाङमा चाहिँ मेवाङहरूले चाहिँ हामीले चाहिँ नुहागी खाएको भनिन्छ है त साथीहरू। स्ट्रबेरीको नुहागी खाने भइयो। बुढाबुढीले आधा आधी हो कि छोरीलाई लगिदिने हो बुढो, छोरीले पो खान्छ अरे साथीहरू। सुरुमा चाहिँ घर तरुल यहाँनिर एक बोट छ, त्यो खन्ने सल्लाहमा पुग्यौँ साथीहरू। यहाँनिर यसको चाहिँ बोट मरिसकेको छ अनि तयारीमा हामी लाग्दैछौँ है त। आजको मेन वर्कर चाहिँ यता हुनुहुन्छ।
No, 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 no.
भोलितिर खन्दाखेरि त एक्लै परिने भयो अनि साथी हुँदै खनिहाल्नुलाई यस्तो चलाखी गरेको मैले। हाँसिदिनुहोस् न हौ बुढो, के कामै लाग्यो जतिकै साँच्चै नै सिरियस भएर। छ्या, खत्रै हाँस्नु हो फेरि। फलेको छ के हो यहाँ त? ए अलिअलि त जरा फुटै रहेछ है फुट्नु त।
हेरौँ त।
अस्तिको चाहिँ ऊ परको हो साथीहरू, अस्ति खनेको वाला चाहिँ यहाँ फलेको रहेनछ भने चाहिँ फेरि त्यहीँ गएर खन्नुपर्ने हुन्छ। यो चाहिँ एक बोट फाल्टै थियो र यसलाई पनि खनिदिइहालौँ भन्ने फर्स्टमा चाहिँ भन्ने लागेर खन्न थालेको हो। एक वर्षे तरुलहरू खासै ठुलो चाहिँ छैन जस्तो छ, पोहोर मात्रै रोपेको हो नि त यो चाहिँ। यो चाहिँ के सबै तरुल त पोहोरै रोपेको हो अनि एक वर्ष मात्रै छ तरुल हामीसँग। खासै ठुलो चाहिँ छैन जस्तो छ, लोहोरो जत्रो छ क्या हो लास्टमा त बुढो।
ए के गर्यौ?
काट्यो? म उयोहरू ढोँडहरू लाएको थिएँ मैले, त्यहीहरू हो कि। तरुल यस्तरी फलेको रहेछ साथीहरू, कति लामो छ उँधो गएको चाहिँ। भरे निस्केपछि देखाउँछु है त म, भिडियो मात्रै गरिरहेर पनि भएन, यसो सघाए जस्तो त गर्नु पऱ्यो नि होइन बुढो। तरुल निस्क्यो साथीहरू, राम राम, लभ सेपमा फल्यो क्या हो।
दुईटा थियो रहेछ। ए एउटै जोडिएको थियो रहेछ।
ए अँ
कस्तो भएको रहेछ?
दुइटै होला, यता पनि छ त बेलो, यहाँदेखि त्यहाँदेखि।
यी जोडिएको छ नि त।
ए
बेलो त धेरैवटा थियो।
एक एक केजी चाहिँ फलिहालेछ। बुढाबुढीलाई पुग्ने निस्किहाल्यो, अब आफन्तलाई पुग्ने निकाल्ने त। टक्क एक बिताको तरुल फले चाहिँ दुईवटा साथीहरू, एक एक केजी त छ नै होला।
ओके।
फर्स्ट क्लासमा चाहिँ यो आयो। एकछिन नगर्नु त बुढो, फोटो खिचौँ ल त। अर्को बोट खन्न स्टार्ट गरियो है साथीहरू। यहाँ चाहिँ कत्रो कत्रो आउँछ तरुल, हेरौँ। बोट चाहिँ अझै पनि हरियो थियो, यसको चाहिँ के भएर हो। उत्तापट्टिको चाहिँ मरो, अस्ति नै खनेको। आज लगभग लगभग मेरो चाहिँ भिडियोग्राफीमा नै लट्याङ लुट्याङ बित्छ क्यार बिहान। खासै खन्नु पर्ला जस्तो चाहिँ लागेन। तरुल भेटिएको अवस्था साथीहरू, यत्रो छ यहाँ तरुल, च्याप्टो रहेछ, हल्लिएको छैन, अलिक ठुलै छ होला भनेर अलिक फेरि खाडल बढाउँदै हुनुहुन्छ उहाँले।
भन्दै हुनुहुन्छ। अर्को पनि छ यहाँनिर, यस्तो कति निस्किन्छ थाहा छैन। होइन होइन, चाल्ले तरुल त राम्ररी फले रहेछ हौ साथीहरू, हेर्नुहोस् त। यसरी चेप्टो ठाउँै छैन, अब कतादेखि खन्नु, कोदाली लाउने त ठाउँै छैन। अनि खन्नै पो धौधौ भइसक्यो त बुढाबुढीलाई यहाँ पारा नआएर।
कस्तो पारा नआएर भनेको म त खनेर वन तरुल खन्ने मान्छे हो, त्यो माथि तरुल खन्दिनँ होला त।
ए उहाँलाई चाहिँ आउँछ अरे लु, मलाई चाहिँ कहाँदेखि खन्नु, कता कुनलाई जोगाउनु, कुन कता खन्नु भइसक्यो म चाहिँ।
वन तरुल त्यो भिरको पहरामा वन तरुल खन्ने एक्सपर्ट पो त म त।
ओ गफ दिनुभयो जस्तो छ है बुढोले भिडियोमा।
वन तरुल भन्न त मै कस्तो भन्छ, दुई मान्छेको गहिरो खनेर निकाल्ने वन तरुल निकाल्ने मै हो।
ओ लु लु, त्यसो भए देखाउनु पर्यो कला यहाँ। ऊ त्यो खन्तीले गर्नु न, त्यो तरुल अहिले काटिन्छ है। काटिदिइहाल्नु नि त्यो लहरा चाहिँ, अप्ठ्यारो मात्रै ऊ माथिदेखि चुट्टा झार्नु न। त्यो निकालिदिनु कि अप्ठ्यारो हुन्छ, नत्र कुन निकाल्नु न कुन निकाल्नु हुन्छ, अनि भाँचिन्छ नि। अब के गर्नु त, हो त्यो माथिदेखि तानेर भाँचिदिनु, गाना निस्किँदा कति भाँचिन्छ त्यति नै। ए अर्कोतिरको चाहिँ भाँचिएछ नि, तिनटै पो भाँचिएछ त।
टुप्पो खनेको पनि भाँचेछ नि त नि।
के भएर त्यो चाहिँ भाँचेको त? निस्किगएको थियो त तिनीहरू त होइन?
खै काटिएको, टुप्पो काटिएको एउटा दुई तिनवटा एउटा यस्तै पनि सेप
यसकै फल होला त्यो फलेको, यस्तै यस्तै सेपको छ नि उता पर, यस्तै
के हो माथि फलेको
माथि फलेको यस्तै यस्तै छ कुनै कुनै। हातले के कोटाइरहेको यस्तोले गर्नु नि। यति भाँचेको
यो पनि
तिनवटा भयो भाँचेको, चारवटा रहेछ त, एउटा कता गयो?
यहाँ छ एउटा
ए खै यता हल्लाएर देखाउनु त तरुल पल्टाएर कत्रो छ, 4 केजी छ, 3 2.5 3 केजी छ होला है। रहेछ अझै खन्नु न, अब त ठाउँ छ नि,
उँधोबाट आयो, उताको एउटा अल्झ्यो, उताकोले छोयो कि क्या हो,
अघि त ठाउँै थिएन त, ननिकाली। अलिअलि माटो छोडेन भने पनि भाँची जाँदो रहेछ कि, त्यत्रो निकालिहाल्यो पऱ्यो पनि भाँच्यो।
यसले त छैन। आयो आयो,
वाउ,
एक चाहिँ आयो सर्लक्कै, एक फक तिमीले दिएको बाहेक। च्याप्टो न च्याप्टो रहेछ के भयो यसको, कुनको पालो त
यो निस्केको होला नि, उतै निस्केकै होला नि अब। ठुलै रहेछ नि हौ, निस्किँदैन रहेछ।
छ ठुलै।
यो बिचको ठुलो छ र अलि उँधो गएको रहेछ क्या, निस्किएन यो म त अब। यताको पनि यति नै हो, यो पनि यहाँ पनि एउटा छ निस्किसक्यो, त्यो मात्रै निस्किन, बिचको मात्रै।
यो अघिको निस्क्यो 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 निस्क्यो। खोइ
यो खिचिरहेको छु।
ए कुहेछौ,
कुहेछ के भएछ, खाए जस्तो छ केहीले।
कुहेको भेट्यो त। ल त साथीहरू, अहिलेसम्म चाहिँ यति तरुल निस्किएछ। यो डल्लो पनि तरुलै हो, यो मुनिको पनि तरुलै हो, अनि यो सुरुमा निकालेको यहाँको भाँचिएको वाला अझै निकाल्नु, त्यहाँ निस्किँदै गरेको पनि बाँकी नै छ। अलि धेर होला कि एकैचोटि भनेर के जति गर्नुलाई, अड्कल गर्नुलाई एकछिन बिसाएको अवस्था हामी होइन त बुढो?
यसलाई त भाँचौँ कि क्या,
ल काटिदिनु। अनि यस्तो चाहिँ रोप्नुपर्छ साथीहरू, यो अगुम रोप्ने बिउ चाहिँ यसको यही हो, यो टुप्पा रोप्नुपर्छ। कसैलाई थाहा छैन भने, थाहा छ भने त राम्रो, थाहा छैन भने चाहिँ त्यो टुप्पा चाहिँ रोप्ने हो। जस्तै यस्तो टुप्पा
घरमा लगेर बुढो भाँचौँ कि अहिले भाँचिहाल्नु,
अहिले भाँचेर यहीँ छोडिराखिहाल्नु कि घर बोक्नु लानु फेरि ल्याउनु,
टुक्रा टुक्रा बनाउनु न,
यहीँ बनाउँदा हुन्छ ठुल्ठुलो टुक्रा त। अनि यतिदेखि उँभो चाहिँ रोप्नुपर्छ, अनि यति उदेखि उँधो चाहिँ खाने हो घरतरुल।
माटो छिर्छ नि त यसमा।
यस्तो यो चाहिँ नाक भन्छ घरतरुलको, यो रोप्नेलाई चाहिँ नाक भन्छ है साथीहरू। घरतरुलको नाक परेछ हौ, मिठै भएन भनिन्छ नि, त्यो चाहिँ यो हो। माथिको त्यति मिठो हुँदैन, यो तलतिरको जस्तो माथिको त्यति मिठो हुँदैन
Okay.
खानालाई पनि। त्यही भएर त्यो नाक चाहिँ रोप्नुपर्ने हुन्छ साथीहरू। धेरै चाना चाना त होइन, मतलब यहाँ यति नाक चाहिँ काट्नु नभनेको के, नाक काट्ने तयारी गर्दै हुनुहुन्छ यस्तो। त्यो चाहिँ रोप्ने हो, त्योबाट चाहिँ पल्छ, यिनीहरू चाहिँ खानु लाने हो। देख्नुभयो नाक यस्तो हुन्छ रातो माथि, अनि अघि भाँचिएको यहाँ सेतो थियो नि, खाने चाहिँ त्यस्तो हुन्छ, माटो दलिएछ सबै। अनि नाक मिठो नहुनुको कारण यस्तो नसा नसा टाइपको हुन्छ कि नाकमा चाहिँ, त्यही भएर हो साथीहरू।
Okay.
अलिक थोर भयो भने चाहिँ यसलाई
अब हौ त्यो अलिक धेर काट्नु न।
त्योभन्दा तलतिर काट्ने ठाउँै भएन त त्यसको। प्यासो काटे चाहिँ कुहिएर गइहाल्छ।
यस हौ त्यो तल काट्नु न त्यसको चाहिँ।
त्योभन्दा धेर नै छ अरू सिँगै भएर छोड्नु।
यसको चाहिँ यस्तो लहरामा फलेको हुन्छ साथीहरू, यस्तोमा पनि फलेको हुन्छ। मैले टिपेर राखेको छु, पर भरे देखाउँछु। त्यस्तै रोपेको है यो चाहिँ, खासमा यस्तो नाक रोपेको होइन, पोहोर चाहिँ हामीले लहरामा फलेको दाना
ठिक छ,
रोपेको हो। पोहोर साल चाहिँ ऊ त्यसको पनि काटिदिनु न, त्यसको पनि। यी रोप्ने जति चाहिँ यहीँ माटोमा गाडिराख्नुपर्छ। घर लग्यो फेरि बोकी ल्यायो, के गर्नु?
यति नै छोड्नु पर्ला जस्तो छ।
ट्वाक्कै गर्नु न, ट्वाक्कै।
ए मिठै रहेछ त,
राम्रो रहेछ। ठिकै छ। यिनीहरू चाहिँ यति चाहिँ बिउ परम छ, कति धेरै दाना फलेको।
निस्क्यो जस्तो छ।
सकियो जस्तो छ। वाउ,
यो त कहीँ चोटै नलागी निस्केछ त हौ। तरुल त अझै निकाल्नुपर्छ है क्या हौ।
पुग्छ होला हौ बुढो।
अरू खनिसकेर खन्नु लास्टमा है।
आज भोलितिर कति खाइन्छ, त्यसपछि खनौँ न बरु, खानु भए।
गाह्रो छैन रहेछ खन्नुलाई।
तरुल खनिसकियो साथीहरू। अब खनेको खाडल त्यतिकै छोड्नु हुँदैन रे, तरुल खनेर अलिअलि माटो भरिराख्ने अनि जाने भात खानु। भोक लाग्यो।
अनि भात खाएर आएर भरे फेरि खन्ने। अरू चाहिँ घर तरुल चाहिँ अब लगभग त्यतिले पुग्ला जस्तो भएको छ। पिडालुहरू, सुठुनीहरू, सिमली तरुल खन्नु बाँकी छ। अब तिनीहरू चाहिँ भरे आइन्छ कि भोलितिर, अनि नत्र बिस्तारै खन्ने। अब चाहिँ घर जाने है त साथीहरू। 11 बजिसक्यो, बिहान 8 बजी आएको हामी, 11 बज्यो यति तरुल खन्दा। अब जाने। यो चाहिँ आगुमलाई बिउ है साथीहरू, अघि काटेको नाकहरू पनि छ, यिनीहरू चाहिँ नाक हो। यो चाहिँ लहरामा फलेको दाना हो। यस्तै दाना रोपेको पोहोर हामीले त्यत्रो त्यत्रो फलेछ। अनि यस्तो नाकहरू, अनि अलि यत्रो यत्रो तरुलहरू, यत्रो यत्रो तरुलहरू पनि हामीले राखिदिएको छौँ।
ठिकै रहेछ त यो त।
आगोमा यत्तिकै रोपिदिने भनेर, कत्रो फल्छ त्यस्तोले चाहिँ भनेर विचारको लागि राखिदिएको। अनि इस्कुसको बिउ पनि यहाँ राखिरहेको छु, पछि रोप्ने हो अब यो चैत वैशाख लागेपछि। यसरी बिउ चाहिँ राख्नुपर्ने हुन्छ। यता पनि छ अलिकति सानो सानो दाना चाहिँ, यो चाहिँ साह्रै धेरै नै हुन्छ होला बिउ, फेरि कहाँ रोप्नु, सबै राखेर पनि उम्रेपछि माया लाग्छ भनेर यो चाहिँ नराखेको। हामी चाहिँ साथीहरू खाना खाएर आएर फेरि पिँडालु खन्न थालिराखेको छौँ है त। यहाँ पिँडालु खन्दै हुनुहुन्छ उहाँले चाहिँ। अनि यहाँनिर चाहिँ इस्कुसको तरुल खन्ने भनेर इस्कुसको फेदमा कोटाउँदैछु म चाहिँ, कतै निस्किन्छ थाहा छैन। इस्कुसको जराले चाहिँ हावा खुवायो साथीहरू, फलेरैनछ। यहाँदेखि खन्दै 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 गएको, के को भेट्नु, यस्तो त छ, जरै छैन। हतियाइ हतियाइ फुस्सा, जरा नै छैन। गाउँमा त यस्तो इस्कुसको फेदमा त जरा त यत्तिकै जालो जतिकै हुनुपर्ने, जरै छैन, फलेन छ। पोहोर झन् त्यत्रो झ्यास लाएर मल लाएर माथि उठाएर यस्तो गरा यता छ, यतिकोमा माटो उठाएर रोपेको इस्कुसले फलेन छ। काठमाडौँमा चाहिँ इस्कुसको जरा फलाएर खान्छु भनेर नचिताउँदा हुने रहेछ। अलि माटो खुकुलो नभएर नफलेको हो कि भनेर पोहोर त्यसो गरेको, र पनि फलेन छ। यस्तो भयो साथीहरू, खन्नु मात्रै पर्यो। हाई हाई, के विचार गर्नुभएको बुढो? छैन, जरै छैन, फलेन छ। इस्कुसको जरा चाहिँ छैन यसपालि पनि माघे सक्रान्तीमा। त्यहाँ मल लगाइदिउँ अनि पुरिदिउँ। अब इस्कुसै फलिरहेछ बरु, धेर मर्छ मात्रै बोट धेर कोट्याएर। इस्कुस अलि अलि फल्दिरहेछ कता कता यसरी यसरी। इस्कुस दुई तिन खालको इस्कुस छ फेरि, यो नाङ्गुते सेतो खालको, यो नाङ्गुते कालो हरियो निलो खालको, क्या हो गाडा, यो काँडे यस्तो छ। त्यही भएर फलेन रहेछ इस्कुस। उखु खानु आँटेको है साथी हो, उखु काटेर खानु आँटेको, तरुल भेटिएन अनि
घाममा बस्नु तातै देख्यो त।
हरेस लाग्यो। क्यामेरा पो हल्लिगयो त मेरो। उखु खानु आउनु बुढो, गुलियो रहेछ यो यतिसम्म त।
बुझ्दैछ। ए
अस्ति त टुप्पाको गुलियै थिएन अनि त्यही भएर, तर अब त पुस लागिसक्यो कि माघ।
अर्कोले क्या मैले हिजो किन 28 26 27 28 किन भनेको थाहा छ? अर्कोले 26 गते बुधबार, 26 गते बुधबार भन्थ्यो, त्यही भएर हो क्या।
खाऊ
खानु नि एउटा।
खाऊ, गुलियो भयो उखु नै। पिँडालु खनिसकेको अवस्था साथीहरू। पिँडालु यो चाहिँ डल्ले पिँडालु हो।
पोहोर चाहिँ सबै गभराले खाइदिएर थिएन, यसपालि चाहिँ पिँडालु गभरा लागेन त्यति। अनि डल्ले पिँडालु चाहिँ मजाले फलेको छ। अनि यो चाहिँ दुधे पिँडालु हो। बिचरा यसलाई चाहिँ माटो टाइट नै भयो क्या र यस्तो चेप्टिरहेछ बढ्नु नसकेर। दुई खालको पिँडालु खनिसकियो। अब यसरी केलाउनु पर्ने हुन्छ, छोडाउँदै माटो टकटकाउँदै अब केलाउने। यति भएको छ पिँडालु चाहिँ। खन्न बाँकी पनि अझै छ, डल्ले यो। अनि यो चाहिँ दुधे पिँडालु पनि छ अझै खन्नु पनि। तर सङ्क्रान्तिको दिन धेरै खाइँदैन होला, अरू पनि खानेकुरा हुन्छ, पिँडालु मात्रै खाइँदैन। त्यही भएर एक एकवटा भए यसो भेराइटी भइहाल्छ, त्यही भएर चाहिँ यति मात्रै खनेको।
ओके।
पिँडालु केलाइसकियो साथीहरू, त्यहाँ त्यति भयो। यहाँ माउहरू छ, पिँडालुको माउ र यो मस्यौरा बनाउनु बोकेको। अब सिम्बली खन्ने है त। सिम्बली तरुलको स्टार्टिङ भइसकेको छ खन्नु। बुढोले यति चाहिँ निकाली पनि सक्नुभएछ। यस्तो बाक्लो रोपेर तर राम्ररी फलेको छैन, ठुल्ठुलो चाहिँ मसिनो मसिनो फल्या रहेछ। यस्तरी निस्किन्छ है सिम्बली तरुल चाहिँ साथी हो। एउटा चाहिँ अलिक ठुलै फल्या रहेछ, त्यो चाहिँ। वाउ, दामी स्टाइलमा फलेछ नि त सिम्बली तरुल साथीहरू। मैले खनेकोमा यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ पनि छ एउटा निस्किँदैछ। बुढोले खन्नु भएकोमा दुई तिनवटा त
तास्नु नपर्ने गरी तासिएछ।
निस्किँदैछ है त। यसरी घामको प्रकाशले कतै उज्यालो कतै अँध्यारो भयो हुन चाहिँ। चरररररर सबै आयो यसको चाहिँ। सिम्बली तरुल चाहिँ यस्तो हुन्छ है साथी हो। चिम्टे माटोमा पनि बिचराले फलेको यो यतिको। सिम्बली तरुल खन्दाको डल्ला यस्तो पताउनुहुन्छ साथी हो। यस्तो माटोमा यहाँ पनि छ एउटा डल्ला, कम्ती ठुलो आएको थिएन अघि। यस्तो माटोमा यस्तो डल्ला आउने माटोमा कमाइ धन्नै भएको होइन त। तरुलहरू त्यही पनि माटो मुनि फल्ने कुरा त यहाँ त हुँदै हुँदैन नि त। धन्नै फलेको हो ब्रोइलरको भुससँगको सुलीको बलमा बिचराले एक एक बित्ताको भए पनि फलेछ। यस्तो छ डल्ला। है है भात खाएर आएको 2 नै बजिसक्यो, फेरि भोक लाग्नु थाल्यो। उयो पनि फुटाइदिनु न पछि त झन् यो त चैत वैशाखमा त ढुङ्गा जस्तो हुन्छ सुकेर। अहिले बरु अलिअलि फुट्दो रहेछ, उतै तानेर फुटाउनु थियो, यो हल्लाउनु पनि सकिनँ। यस्तो छ माटो, चिम्टिहा माटो, चिम्टे माटो। यो चाहिँ अर्को साल रोप्नुको लागि बिउ राखेको साथीहरू। यसरी शीतलमा ठडाएर राखिराख्नुपर्छ यो चाहिँ। अनि यहाँदेखि पछि मुना पल्नु थाल्छ रोप्ने बेलामा। अनि टक्क टक्क यतिको गेड्दै रोप्नुपर्छ, माटोमा गाड्नुपर्छ, अनि उम्रिन्छ, अनि यसरी फल्छ फेरि है त। खनिसक्यो सिमली तरुल चाहिँ, भाँची पनि सकियो। यति भयो है त साथीहरू। 3 बोटको 3 केजी त छ होला, 3 केजीभन्दा त धेरै नै छ, 4-5 केजी जति छ होला। सुठुने चाहिँ यस्तो गतिको फलेछ है साथीहरू। आया आया तरुल खनिसकेर घर गएको साथीहरू। त्यहाँ पिँडालु छ, यहाँ सिंबली र सुठुनी छ। अब यति बोक्ने जाने। औ त्यहाँ इस्कुस पनि टिपेको थिएँ, त्यो चाहिँ बोक्न नसकिने भइयो। अब भरेतिर लिन आउने फेरि त्यसलाई चाहिँ।
अब घर जाने होइन त बुढो, साग पनि टिपिहालियो है त साथीहरू। तरुल माघे सक्रान्तिको तयारी चाहिँ यस्तै भयो हाम्रो चाहिँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। बाई बाई गर्नु त बुढो।
Bye bye.